दर्शकवृन्द नमस्कार। सर्वोच्च अदालतमा विश्वासको मत विवाद, ओली विरुद्धको रिटलाई प्राथमिकता। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरण बुधबारदेखि अन्तिम सुनवाईको लागि पेशी तोकियो। प्रधानमन्त्री ओली र चिनिया उपराष्ट्रपति चाङ बीच भेटवार्ता। दर्शकवृन्द, एकताको चर्चाबिच माधवसँग प्रचण्डको बाक्लियो भेटवार्ता। आज पनि महासचिव गुरुङलाई लिएर पुगे माधवलाई भेट्न आलोक नगरमा। दर्शकवृन्द, कोशीमा मन्त्रीको स्वार्थले सचिव जिम्मेवार विहीन। इम्बोस नम्बर प्लेट अङ्ग्रेजी भाषा प्रयोग हुनु संविधान विपरीत। दर्शकवृन्द, रासपाले भन्यो सरकार चुकेकाले शिक्षक आन्दोलनमा आउनु पर्यो। प्रधान सेनापति ट्रफी 2082 सुरु, 8 प्रधान र 6 बाहिनी बीच प्रतिस्पर्धा। अमेरिकाबाट थप 37 नेपाली डिपोर्ट हुँदै बुधबार चार्टर विमानबाट नेपाल आइपुग्ने। दर्शकवृन्द, सी जिनपिङसँग लिपुलेखको चर्चा गफै त हो सम्धि र एमाले बोलाए सचिवालय बैठक, के के छन् त एजेन्डा, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, चीनमा भव्य सैन्य परेड, सी पुटिन र किम सँगसँगै। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठक आज बस्दै यस्तो त सम्भावित कार्यसूची। गोम्बुबाट मिटर ब्याजी वृद्ध पक्राउ, झन्डै 4 करोड रुपियाँ र सुनका गहना बरामद र मनसुनको न्यून चापे रेखा दक्षिणतिर यी प्रदेशमा भारी वर्षाको सम्भावना। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विश्वासको मत नलिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको रिट निवेदनलाई सर्वोच्च अदालतले प्राथमिकतामा राखेको छ। मङ्गलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासले रिटलाई अग्राधिकार दिँदै प्राथमिकतामा राखेको छ। दर्शकवृन्द, संविधानको धारा 100 को 2 को व्याख्यामा आवश्यक रहेको भन्दै पूर्ण इजलासमा पठाइएको सुनवाई अघि 3 कागजात थप झिकाउने आदेश पनि अदालतले गरेको छ। आदेशमा भनिएको छ, प्रस्तुत निवेदनमा नेपालको संविधानको धारा 100 को उपधारा 2 को व्याख्याको जटिल संवैधानिक प्रश्न समावेश भएको देखिँदा सर्वोच्च अदालत नियमावली 2074 को नियम 23(2) ग बमोजिम पूर्ण इजलास पेश गर्नु, अदालत लिखित जवाब परेको वा पर्ने अवधि भुक्तान भएको 7 दिनभित्र सुनवाई गर्ने गरी पेश तोक्न आदेश गरेको छ। सो अघि 3 कागजात झिकाउने आदेश पनि अदालतले गरेको छ। दर्शकवृन्द, संयुक्त इजलासले सरकार गठनका लागि 2081 असार 31 गते राष्ट्रपति कार्यालयमा पेश गरेको दलहरूको समर्थन पत्र राष्ट्रपति कार्यालयबाट झिकाउन आदेश भएको छ। यस्तै संसद विश्वास मत लिने क्रममा प्रधानमन्त्रीले प्राप्त गर्नुभएको दल अनुसारको मत विवरण पनि अदालतले माग गरेको छ। 2081 साउन 6 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वास मत लिएका थिए। संसद सचिवालयबाट ती विवरण झिकाउन आदेश गरेको। यस्तै विश्वासको मतका सम्बन्धमा नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीले गरेको निर्णय सम्बन्धित दलबाट झिकाउने आदेश भएको छ। सरकारमा सहभागी भएको नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिँदा पनि प्रधानमन्त्रीले संविधानले तोकेको समय सीमाभित्र विश्वासको मत नलिएको भन्दै सर्वोच्च रिट दायर भएको थियो। संविधानको व्यवस्था पालना नभएको प्रधानमन्त्रीलाई कामचलाउ घोषित गर्न माग निवेदनमा गरिएको थियो। दर्शकवृन्द, रिटमा भदौ 5 गते न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले अन्तरिम छलफललाई दुवै पक्षलाई बोलाएको थियो। एकल इजलासले 4 संवैधानिक प्रश्न उठाएर विवाद चाँडो निरूपण हुनुपर्ने भन्दै भदौ 11 गते अन्तरिम छलफलको आदेश गरेको थियो। तर भदौ 11 गते न्यायाधीश महेश शर्मा पौडेल र नृपध्वज निरौलाको संयुक्त इजलासले थप कागजात झिकाउने आदेश गरेको थियो। संयुक्त इजलास नागरिक उन्मुक्ति नाउपा र जनता समाजवादी पार्टीले सरकारले दिएको समर्थन फिर्ता बारेको पत्राचार संसद सचिवालयबाट झिकाउन आदेश गरेको थियो। यस्तै अदालतले नाउपाको तर्फबाट सरकारमा सहयोगी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले राजीनामा दिए वा नदिएको जानकारी राष्ट्रपति कार्यालयसँग बुझ्न आदेश समेत भएको छ। दर्शकवृन्द, यो सँगै दुई तिहाईको सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो धक्का लागेको छ। अब पद नै धरापमा पर्ने देखिएको छ।
दर्शकवृन्द, सङ्घीय निजामती विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। मङ्गलबारको बैठकले सर्वसम्मत विधेयक पारित गरेको हो। प्रतिनिधि सभाले पठाएको 60 दिनभित्र सन्देशसहित फिर्ता पठाउने अन्तिम दिन विधेयक पारित भएको हो। विधेयकमा बहुचर्चित कुलिङ पिरियडको प्रतिनिधि सभाको त्रुटि राष्ट्रिय सभाले सच्याएको छ। दर्शकवृन्द, विधेयकमा सेवानिवृत्त भएका कर्मचारीले 2 वर्षभन्दा अघि फेरि अन्य कुनै सरकारी नियुक्ति खान नमिल्ने व्यवस्था कुलिङ अफ पिरियड राख्न खोजेको प्रतिनिधि सभाबाट पारित हुँदा त्यसमा गडबडी भएपछि त्यसले व्यापक विवाद निम्ताएको थियो। कुलिङ अफ पिरियडको मर्म नै मर्ने गरी गरिएको गडबडीको छानबिन गर्न प्रतिनिधि सभामा समिति बनाइएको थियो, तर समितिले नाम नै किटान गरेर कसैले दोषी करार गरेन। राष्ट्रिय सभाले भने प्रतिनिधि सभामा कुलिङ अफ पिरियड सम्बन्धी भएको गडबडी लगायत अन्य विवरण संशोधनसहित पारित गरेको थियो। अब राष्ट्रिय सभाबाट पारित विधेयक सन्देशसहित प्रतिनिधि सभामा पठाइनेछ। प्रतिनिधि सभाले राष्ट्रिय सभाबाट सन्देशसहित आएको विधेयकलाई पारित गरेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नेछन्। त्यसपछि यो ऐनका रूपमा लागू हुनेछ। दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच पछिल्लो समय भेटवार्ता बाक्लिएको छ। आज पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड महासचिव देव गुरुङ लिएर नेकपा यसको कार्यालय आलोकनगरमा पुगेका छन्। दर्शकवृन्द, एकताको चर्चाविद माधवसँग प्रचण्डको बाक्लिएको छ भेटवार्ता। महासचिवलाई लिएर पुगे आलोकनगरमा पुष्पकमल दाहाल प्रचण्ड। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया उपराष्ट्रपति हान चाङबीच द्विपक्षीय भेटवार्ता भएको छ। बेजिङ स्थित सरकारी अतिथि गृह देउथाई स्टेट गेस्ट हाउसमा आज भएको भेटवार्तामा उनीहरूबीच द्विपक्षीय आपसी सहितको विविध विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा चिनिया पक्षले द्विपक्षीय कूटनीतिक सम्बन्ध विस्तारका साथै दुवै देशलाई लाभ हुने आयोजना अघि बढाउने विषयमा छलफल गरेको थियो। त्यसैगरी नेपाली पक्षले औपचारिक भ्रमणका लागि आमन्त्रण गरेकोमा र उच्चस्तरीय भेटवार्ताका लागि चीन सरकारप्रति आभार व्यक्त गरेको थियो। प्रधानमन्त्री ओलीले सङ्घाई सहयोग सङ्गठन एससीओ बैठक उपलब्धिमूलक भएको धारणा व्यक्त गरेका छन्। भेटमा नेपाली पक्षले एक चीन नीतिप्रति स्पष्ट रहेको दोहोऱ्याउँदै चीनका विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेको थियो। आज उपराष्ट्रपति हानले नेपाल प्रतिनिधिमण्डलको स्वागतमा रात्रिभोज आयोजना गरेका थिए। थ्यान्जिन सहरमा आयोजित सङ्घाई सहयोग सङ्गठन एससीओ प्लसको शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री ओली आज बिहान बेजिङ आएका छन्। दर्शकवृन्द, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजना बनाएको अपराधका अभियुक्तहरू विरुद्ध दायर मुद्दा अन्तिम सुनवाई बुधबारदेखि हुने भएको छ। जिल्ला अदालत काठमाडौँ 2 वर्ष विचाराधीन रहेको उक्त मुद्दा बुधबारदेखि सुनवाईका लागि पेशी तोकिएको हो। पछिल्लो समय यो मुद्दा साक्षी बुझ्ने र पत्र गिराउने काम सकिएपछि साप्ताहिक पेशी सूचीमा राखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले गोम्बुको एक घरबाट ठुलो परिमाणमा रकम र सुनसहित एक वृद्धलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी र जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको विशेष टोलीले 77 वर्षीय विनोद कुमार श्रेष्ठलाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 26 गोगम्बुबाट पक्राउ परेका श्रेष्ठ घरधनी हुन्। उपत्यका प्रहरी कार्यालय रानी पोखरी एसएसपी तथा प्रवक्ता शेखर खनालले 77 वर्षीय श्रेष्ठ घरबाट 3 करोड 75 लाख रुपियाँ बरामद भएको बताएका छन्। त्यसैगरी सुनका गरगहना पनि बरामद भएको पाइएको छ। यो रकम श्रेष्ठले कहाँबाट र के प्रयोजनका लागि राखे भन्ने बोर्डमा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले बरामद रकम अवैध रहेको बताएको छ। प्रहरीले पक्राउ परेका वृद्ध मिटर ब्याजी रहेको दावी गरेको छ। उनले सुन धितो राखेर मिटर ब्याजमा पैसा लगाउने गर्ने गरेको दावी प्रहरीले गरेको छ। एसएसपी तथा प्रवक्ता शेखर खनालले भने प्रारम्भिक अनुसन्धान क्रममा उनी मिटर ब्याजी रहेको देखिन्छ। सुनका गरगहना धितो राख्न अनुचित लेनदेन गरेको देखिन्छ। पक्राउ परेका श्रेष्ठको गोर्खामा पनि घर रहेको पाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईको स्वार्थका कारण सरुवा भएको लामो समयसम्म पनि सचिव मिलन आचार्य जिम्मेवारविहीन भएर बस्नु परेको छ। सङ्घीय सरकारको सहरी विकास मन्त्रालयबाट कोशी प्रदेशमा सरुवा गरिएका सचिव आचार्यलाई 3 सातादेखि जिम्मेवारविहीन बनाएर राखिएको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले भौतिक पूर्वाधार विकास मन्त्रालयमा खटाउने तयारी गरे पनि मन्त्री राईले नमान्दा समस्या भइरहेको स्रोतले बताएको छ। दर्शकवृन्द, स्रोतका अनुसार मन्त्रालय साउन 26 गतेदेखि सचिवविहीन रहे पनि व्यक्तिगत स्वार्थ पुरा नहुने भएकोले मन्त्री राईले सचिवका रूपमा आचार्यलाई स्वीकार गर्न नसकेको पाइएको छ। आचार्य भौतिक पूर्वाधार विकास मन्त्रालय लैजाने राईले अवरोध गरिरहेका छन्, जसका कारण आचार्यले मन्त्रालय जिम्मेवारी पाउन सकेका छैनन्। साउन 26 गते मन्त्रीपरिषद निर्णयअनुसार कोशी प्रदेशमा सरुवा गरिएपछि सचिव आचार्य मुख्यमन्त्री कार्यालय हाजिर भएका थिए। मुख्यमन्त्री कार्यालयले उनलाई पूर्वाधार मन्त्रालय पठाउन तयारी गरेको थियो, तर मन्त्री राईले अब्जेक्सन जनाएसँगै यसअघि कुनै पनि मन्त्री परिषद बैठकबाट निर्णय हुन सकेन। यसअघि सङ्घ सरकारले सिधै प्रदेशका मन्त्रालय तोकेर सचिवहरूको सरुवा गर्ने गरेको थियो, तर केपी शर्मा ओली नेतृत्व सरकारले भने सिधै प्रदेशमा सरुवा गर्ने र प्रदेशको मन्त्रीपरिषद बैठकबाट आवश्यकता अनुसार मन्त्रालय सचिव खटाउने व्यवस्था मिलाएको छ। साउन 26कै निर्णय अनुसार तत्कालीन सचिव अशोक शाहको सरुवा भएपछि पूर्वाधार मन्त्रालयमा हालसम्म निमित्तको भरमा काम चलिरहेको छ। उपसचिव रमेश श्रेष्ठले निमित्त सचिवको रूपमा काम गरिरहेका छन्। गठबन्धन सरकारमा नेपाली काङ्ग्रेस तर्फबाट मन्त्री भएका राईले पूर्वाधार सहित स्वास्थ्य मन्त्रालय समेत जिम्मेवारी सम्हालिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भाषा आयोगले इम्पोर्ट नम्बर प्लेट अनिवार्य रूपमा नेपाली भाषा र देवनागरी लिपिमै हुनुपर्ने बताएको छ। दर्शकवृन्द, भाषा आयोगले संविधानको धारा 7 ले सरकारी कामकाजको भाषा नेपाली हो भन्ने व्यवस्था गरेको समेत स्मरण गराएको छ। सर्वोच्च अदालतले पनि 2081 असार 9 मा नेपाली भाषामा नम्बर प्लेट हुनुपर्ने स्पष्ट गरेको छ। आयोगले भदौ 1 को निर्णय अनुसार नेपाल सरकारले पुनः ध्यान आकर्षण गराएको जनाएको छ। संविधानले नचिनेको भाषा र लिपिमा नभई नेपाली भाषामा नै इम्बोस नम्बर प्लेट राख्नुपर्ने संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको फैसलाको समेत आयोगले जानकारी गराएको छ। सर्वोच्च अदालतले 2081 असार 9 मा गरेको नेपाली भाषाले वर्ण विन्यास सम्बन्धी फैसला नेपालको संविधान धारा 7 को उपधारा 3 ले भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भनी स्पष्ट गरेको पाइन्छ भन्ने प्रावधान बमोजिम सबै तह सरकारलाई सोही बमोजिम गर्न गराउन स्पष्ट व्याख्या गरेको छ। आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरका अनुसार भाषा आयोगले आफ्नै वैधानिक दायित्व समेत बोध गर्दै देवनागरी लिपिमा विद्युतीय सङ्केत सङ्ख्या राख्न आयोगको यही भदौ 1 को निर्णय अनुसार नेपाल सरकार पुनः ध्यान आकर्षण गराएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा महामन्त्री कविन्द्र बुलाकोटे विद्यालय शिक्षा विधेयकका सन्दर्भमा सरकारले आफ्नो जिम्मेवारी सही ढङ्गले पुरा गर्न नसक्दा शिक्षकहरू आन्दोलन उत्रिनु परेको अवस्था आएको बताएका छन्। विधेयक संशोधनको माग राख्दै नेपाल शिक्षक महासङ्घले मङ्गलबार राजसभा केन्द्रीय कार्यालय वनस्थलीमा दिएको धरना कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सैनिक मुख्यालय जङ्गी अड्डा स्थित खेल मैदानमा यस वर्षको प्रधान सेनापति ट्रफी प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको हिजो प्रधान सेनापति अशोक राज सिग्देलले प्रतियोगिताको उद्घाटन गरे। प्रतियोगिता उद्घाटन अवसरमा प्रतियोगितामा सहभागी सबै टोलीका खेलाडीद्वारा मार्च पास गरिएको छ। दर्शकवृन्द, यता अमेरिकाबाट थप 37 जना नेपाली नागरिक निष्कासनमा परेका छन्। America immigration and custom enforcement आइएसले निष्कासनमा परेका सबैलाई चार्टर विमानबाट बुधबार सेप्टेम्बर 3 मा नेपाल ल्याउन लागेको बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। चीनको राजधानी बेजिङमा आज विजय दिवस परेड आयोजना गरिएको छ, जसमा चीनले आफ्नो सैन्य शक्ति प्रदर्शन गरिरहेको छ। कार्यक्रममा चीनका राष्ट्रपति सी जिनपिङ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका नेता किम जोङ उन लगायतसँगै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी छन्। सैन्य परेड समारोहमा 26 भन्दा बढी राष्ट्र प्रमुखहरू उपस्थित रहेको बीबीसीले जनाएको छ। यसैबीच परेड अघि सी पुटिन र किम जोङ उनसँगै देखिएका छन्। यी तीन नेता सार्वजनिक रूपमा सँगै देखा परेको यो पहिलो पटक हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद प्रतिनिधि सभाको बैठक आज अपराह्न 1 बजे नयाँ बानेश्वर स्थित सांसद भवनमा बस्ने भएको छ। बैठक कार्यसूची अनुसार सभामुखले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने छन्। प्रतिनिधि सभा सचिव हर्कराज राईले राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको जलस्रोत विधेयक टेबल गर्नेछन्। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2022 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यस्तै गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट भएको संशोधनबारे विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। यससँगै सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक पनि आज बस्ने भएको छ। सो समितिमा आब 2081-82 को वार्षिक प्रतिवेदन र आब 2082-83 को वार्षिक कार्ययोजनाको मस्यौदामा छलफल हुने कार्यक्रम रहेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। हाल मनसुनको न्यून चाप रेखा शर्त स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ। कोशी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशको पहाडी भूभागमा सारता बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बुधबार कोशी प्रदेश र मध्य प्रदेश लगायत देशको पहाडी भूमा सारता बदली रही बाँकी भूमा आंशिक बदली रहने सम्भावना रहेको छ। दर्शकवृन्द, कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश केही स्थान र तथा बाँकी प्रदेश पहाडका थोरै स्थानहरूमा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराई र बागमती प्रदेश पहाडको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।